नमस्कार, हाम्रो राप्ती एफएम 88.5 मेगाहर्जमा यहाँलाई स्वागत छ। हामी अहिले विभिन्न किसिमका रेडियो सामग्री र विभिन्न किसिमका विविध विषयगत कुराकानी गरिरहेका छौँ। त्यसमा पनि राप्ती नगरपालिकासँग केन्द्रित भएर अहिले सरकारले स्वमुल्याङ्कन गर्दै देशैभरिका पालिकाहरूलाई विभिन्न क्याटेगोरिजमा त्यसको एउटा तथ्याङ्क निकालेको छ। कसको काम उत्कृष्ट छ, कसको काम राम्रो छ र कसको काम कमजोर छ है भन्ने खालको एउटा विभिन्न खाले मेसेजहरू दिएका छन्। राम्रो गर्नेलाई प्रोत्साहन र अलिक कमजोर हुनेलाई झकझगाउने काम भएको छ। करिबन जनप्रतिनिधि आएको 4 वर्षपछि पहिलोपटक यो खालको अभ्यास गरेको छ सरकारले। राप्ती नगरपालिका चितवनमा सेकेन्ड अर्थात् दोस्रो स्थान भएको छ भने बागमती प्रदेशमा राप्ती नगरपालिकाले राम्रो पालिकाको रूपमा आफूलाई त्यो स्थानमा दर्ज गराएको छ। राप्ती नगरपालिका दोस्रो हुनेमा विभिन्नवटा जुन 10वटा क्याटेगोरिजहरू हुन्छन्, जुन 10वटा विषयवस्तु छन्, त्यसमध्ये न्यायिक समिति, न्याय सम्बन्धी, न्याय र प्रशासन सम्बन्धी चाहिँ 100% अङ्क लिएर आएर अगाडि रहेको छ। यहाँलाई जानकारी नै छ, सम्पूर्ण पालिका अझ विशेष गरेर नगरपालिकाका उपप्रमुख न्यायिक समितिको प्रमुख रहने, संयोजन रहने र उहाँले त्यो समितिलाई ह्यान्डल गर्ने काम गर्नुहुन्छ। राप्ती नगरपालिकाको न्यायिक कार्य सम्पादन 100% आउनुको कारणहरू के के हुन सक्छन्, के कस्ता चुनौतीहरू उहाँले सामना गर्नुभयो र राप्ती नगरपालिका दोस्रो स्थान हासिल गर्नुमा के कस्ता कामहरू छन्, के कस्ता गतिविधिहरू भयो भन्ने विषयमा आज हामी राप्ती नगरपालिकाका उपप्रमुख इमानसिह लामासँग कुराकानी गर्दैछौँ। सरलाई स्वागत छ।
हजुर नमस्कार,
सर, सर्वप्रथम त पहिलो पालिका, त्यसमा पनि महानगर अनि पुराना पालिकाहरूलाई उछिन्दै राप्ती नगरपालिकाले चितवनमा दोस्रो स्थान हासिल गर्यो। यसको लागि धेरै धेरै बधाई अनि शुभकामना दिन चाहन्छु।
धन्यवाद छ सरलाई पनि।
म सुरुवातमा नै तपाईँको फिल्डतर्फ लाग्न चाहन्छु। राप्ती नगरपालिकाले न्यायिक कार्य सम्पादनमा चाहिँ 100% अङ्क लिएर आएको छ। नगरपालिकामा न्यायिक कामहरू भनेको के हो, कस्तो कस्तो तरिकाबाट यो कामहरू हुन्छ र यो कामलाई चाहिँ तपाईँले कसरी फत्ते गर्नुभएको छ?
धन्यवाद छ विशाल सरलाई, अत्यन्त महत्त्वपूर्ण प्रश्न गर्नुभयो, अत्यन्त समसामयिक पनि छ यो। वास्तवमा यो न्यायिक समिति जो नेपालको संविधान 2072 ले स्थानीय तहमा नै यो न्यायिक समिति रहने र न्यायिक समितिले नगरपालिकामा उठान भएका जुन अन्याय, मलाई अन्याय भयो भन्ने एउटा महसुस भइसकेपछि न्याय सम्पादनको निम्ति अथवा न्याय प्राप्तिको निम्ति स्थानीय जनसमुदायले स्थानीय तहमै छलफल गरेर त्यसलाई सही ढङ्गले निर्णय होस् भन्ने उद्देश्यले जुन परिकल्पना गर्यो, सोही अनुरूप स्थानीय सरकार सञ्चालन ऐनमा नगरपालिकाको अथवा पालिकाको उपमेयर उपप्रमुखहरूलाई न्यायिक समितिको संयोजक र दुईजना सदस्य रहने गरी हरेक पालिकाहरूमा न्यायिक समिति रहेको छ।
हजुर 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 हजुर
र यो न्यायिक समितिमा नगरवासी जनताहरूलाई जब आफूलाई अन्याय भयो, आफूले न्याय पाउनु पर्नेमा न्याय पाएन भन्ने महसुस भइसकेपछि उहाँहरूले न्यायिक समितिमा निवेदन दर्ता गर्नुहुन्छ।
हजुर हजुर
दर्ता भएको निवेदनहरूलाई हामी न्यायिक समितिले त्यसलाई निवेदनसँग आवश्यक डकुमेन्ट्सहरू कागजात पत्रसहित दर्ता गराउँछौँ।
हजुर
दर्ता भइसकेपछि उहाँहरूलाई केही समय एक हप्ता अथवा 15 दिनको टाइम राखेर दुवै वादी प्रतिवादी दुवै पक्षसँग त्यो टाइम मिलाएर हामी उहाँहरूलाई न्यायिक समितिमा बोलाउँछौँ, छलफल गराउँछौँ।
हजुर
छलफलको क्रममा उहाँहरूलाई लागेको कुराहरू, जसले म अन्यायमा परेँ भन्नुहुन्छ, के कारणले अन्याय परे त, त्यसको चाहिँ अब आधार प्रमाणसहित हामी प्रस्तुत गर्ने मौका दिन्छौँ।
हजुर हजुर
जसले पीडक र पीडित दुवै पक्षको कुरा अत्यन्त मसिनो ढङ्गले हामी सुन्ने गर्छौँ र सबै कुराहरू उहाँहरूको आफूले मनमा लागेका विचारहरू, उहाँको चाहिँ आफ्नो भनाइहरू सुनिसकेपछि त्यसको सत्य तथ्य के हो त भनेर त्यसको प्रमाण जुटाउनको निम्ति हामी न्यायिक समितिका सदस्यहरूसहितको टोलीले अत्यन्त मसिनो ढङ्गले अध्ययन गर्छौँ।
हजुर हजुर
त्यसपछि कहीँ न कतै त केही कमी कमजोरी त भएको हुन्छ। त्यो कमी कमजोरी भएको गरेको पक्षलाई बोलाएर हामीले सम्झाउँछौँ, उहाँहरूलाई धेरै हिसाबले हरेक हिसाबले बुझाउने प्रयत्न गर्छौँ, मिलाउने कोसिस गर्छौँ र धेरै पटक प्रयास गर्दाखेरि पनि नमिलेको अवस्थामा मात्रै न्यायिक समितिको सदस्य हामी तीनजना हुन्छौँ। न्यायिक समितिमा तीनजना बसेर मसिनो ढङ्गले छलफल गरेर दुवै पक्षलाई सकेसम्म अन्याय नहुने गरी, जसले थोरै अब कमी कमजोरी भएको छ भने त्यसलाई सच्चिने गरी हामीले डिसिजन अथवा निर्णय गर्ने गरेका छौँ, त्यो केसलाई टुङ्ग्याउने गरेका छौँ। यो यसरी न्यायिक समिति न्यायिक सम्पादनको क्रममा न्यायिक समितिको सदस्य हाम्रो न्यायिक समितिको सदस्य पूर्णाचार्यज्यू अनि अर्को सदस्यज्यू हुनुहुन्छ गोमा धरेल, हामी तिनजना। त्यसपछि न्यायिक सहजकर्ता, कानुनी सहजकर्ताले त्यहाँ छलफल भएका सबै विषयवस्तुहरूलाई लिपिबद्ध गर्ने काम गर्नुहुन्छ र यसरी धेरै पटक बसेर छलफल गरेर बिना भेदभाव, बिना पक्षपात ढङ्गले हामीले निर्णय गर्ने कोसिस गरेका छौँ।
हजुर।
त्यसैले पनि होला अहिलेसम्म न्यायिक समितिले गरेका निर्णयहरूको विरुद्धमा पुनरावेदन गर्ने अथवा न्यायिक समितिले गरेका निर्णयहरू गलत भयो, पक्षपातपूर्ण गर्यो भनेर कहीँ कतै पनि नगरवासी जनताले आवाज उठाउनु भएको अहिलेसम्म प्रत्यक्ष रूपमा मैले पाएको छैन। यो विषयमा सबै क्षेत्रको सहयोग पाएका छौँ।
हजुर।
यो न्याय सम्पादन कार्यमा सफल हुनुमा जुन अहिले मन्त्रालयबाट सबै स्थानीय तहको यो संस्थागत यो क्षमता विकासको लागि जुन एउटा मूल्याङ्कन गर्ने, स्वमूल्याङ्कन गर्ने जुन आधार तयार गर्नुभएको रहेछ, यो बागमती प्रदेशभरि नै यो 100%, 100मा 100% अथवा 100मा 100% अङ्क प्राप्त गर्ने यो न्यायिक समिति मलाई लाग्छ यो राप्ती नगरपालिका नै हो भनेर धेरै साथीहरूले भनिरहनु भएको छ, मलाई बधाई पनि दिइरहनु भएको छ।
हजुर। हजुर। हजुर।
यसमा मेरो मात्रै त्यस्तो किसिमको भूमिका भन्दा पनि यस विशेष गरी न्यायिक समितिका सदस्य ज्यूहरू दुईजना, त्यसपछि अब यो न्यायिक सम्पादन कार्यमा हर हिसाबले सहयोग गरिरहनुभएका हाम्रो अब न्यायिक समितिको एउटा अभिभावक, सिँगै नगरपालिकाको अभिभावक हुनुहुन्छ मेयर साहब, उहाँको पनि त्यत्तिकै ठुलो चाहिँ सहयोग भूमिका चाहिँ रहेको छ।
हजुर।
त्यस्तै गरी कार्यपालिका सदस्यहरू, वडाध्यक्षज्यूहरू, सम्पूर्ण जनप्रतिनिधिहरू, मेलमिलाप समितिका मेलमिलापकर्ताहरू, प्रमुख प्रशासकीय अधिकृतज्यू, सम्पूर्ण नगरपालिकाका कर्मचारी मित्रहरू र हजुरहरू जस्तो एउटा मिडिया क्षेत्रमा सहयोग सेवा गरिरहनुभएका मिडियाकर्मी मित्रहरूको पनि यो कार्यमा अत्यन्त ठुलो सहयोग मैले पाएका छौँ। त्यसैले म सम्पूर्ण यो कार्यमा, न्याय सम्पादन कार्यमा राप्ती नगरपालिकालाई एउटा 100% सफल बनाउनको निम्ति सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी मनहरूलाई म हृदयदेखि नै न्यायिक समितिको संयोजकको तर्फबाट, न्यायिक समितिको तर्फबाट, नगरपालिकाको तर्फबाट म हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
हजुर। जस्तो अब न्यायिक समिति भन्ने बित्तिकै सामान्य विवाद पनि आउने होइन, वाडामा आउने, वाडाले नसकेपछि यहाँले भन्नुभयो नगरपालिकामा यहाँको टेबलमा आइपुग्छ। झन् यो नै एकदमै रिस्कको, एकदमै संवेदनशील विषयमा राप्ती नगरपालिकालाई 100% काम सम्पन्न गर्ने, कार्य सम्पादन गर्नु भनेको एउटा चुनौतीपूर्ण कुराहरू भयो। त्यस्ता चुनौतीहरूलाई कसरी सामना गर्नुभयो, कस्तो कस्तो चुनौतीहरू पाउनुभयो?
एकदम महत्त्वपूर्ण कुरा उठान गर्नुभयो हजुरले। निश्चय नै यो न्यायिक क्षेत्र न्याय दिने कुरा सजिलो विषय होइन। अब एउटा पक्षलाई न्याय दिँदा अर्को पक्ष चाहिँ चित्त दुखाइरहनु भएकै हुन्छ।
हजुर। हजुर।
विवाद त कहीँ न कहीँ कमी कमजोरी नभइकन, एकले अर्को अलिकति थोरै गल्ती नभइकन त्यो विवाद सुरुवात हुँदैन।
हजुर।
तथापि पनि दुवै पक्षलाई राखेर धेरै हिसाबले सम्झाउने, बुझाउने, उहाँहरूको चित्त बुझाउने गर्दछु। अब मैले चाहिँ विभिन्न किसिमका उदाहरणहरू दिएर मान्छेको जीवनमा विवाद किन हुन्छ त भन्दाखेरि मान्छेमा एउटा बढी कतिपय कुराहरू चाहिँ त्यो तृष्णा शक्तिले गर्दाखेरि बढी आकाङ्क्षा राख्दाखेरि बढी विवाद हुन्छ।
हजुर।
सबै कुरा चाहिँ मैले भनेको मात्र ठिक हुने, मैले गरेको मात्रै चाहिँ राम्रो हुने, मैले भनेको मात्रै ठिक हुने भन्ने जुन एउटा अहम हुन्छ नि, घमण्ड, प्राउडली, यस्तो भावनाले गर्दाखेरि मान्छेमा समाजमा, मानव समाजमा धेरै विवाद हुने गर्दछ।
मेरै होस्, हाम्रो होस्। हजुर।
वास्तवमा यस्तो किसिमको घमण्ड गर्नु बेकार छ, जिन्दगी केही छैन। अब हामी बाँचुन्जेल धेरै लामो समय बाँच्यो भने त्यही 50, 60, 80 वर्ष नै हो, त्यसपछि त हामी सबैजना यो संसार छोडेर जाने नै हो।
हजुर, छोड्नै पर्यो। हजुर।
बाँचुन्जेल कम्तीमा पनि खुसीसित बाँचौँ। जब झगडा हुन्छ, विवाद हुन्छ, त्यहाँ दुवै पक्षलाई तनाव भइरहेको हुन्छ।
हजुर।
दुवै पक्षलाई, जसले जो पीडित हुनुहुन्छ उहाँलाई त पीडा यत्तिकै हुने नै भयो, जो पीडकलाई पनि पीडा भएर हुन्छ कि, किनभने मैले उहाँले मनमा नै भित्र त पीडा भएर हुन्छ नि त, मैले गल्ती गरेको छु, मैले अन्याय गरेको छु, वास्तवमा एक हिसाबले यो त गर्नु हुन्थेन भनेर भित्र दिलमा चाहिँ उहाँले पनि गडिरहेको हुन्छ क्या।
हजुर।
त्यसैले म ती कुराहरू उठान गर्छु, उठाउने कुरा गर्छु, सम्झिने किसिमको वातावरण सिर्जना गर्छु। त्यसो भइसकेपछि हो वास्तवमा जिन्दगीमा यस्तो किसिमको तनाव लिने किसिमको काम भनेको झैझगडा हो, यो विवाद हो, विवाद गर्न हुँदैन।
हजुर।
अब सामान्य कुराहरूमा लेनदेनको कुराहरू भयो, साथ जग्गाको साथ सधैँहरू भयो, अब कतिपय श्रीमान श्रीमती बिचको झगडा, सासू बुहारी बिचको झगडा, बाउ छोरा, यस किसिमको झगडाहरूमा वास्तवमा त्यो अहमता मेन त चाहिँ घमण्डको कारणले चाहिँ त्यस्तो किसिमको विवाद उत्पन्न भएको चाहिँ पाउँछौँ।
हजुर। बढी मात्रामा। हजुर।
त्यस्तो किसिमको विवादले कुनै पनि पक्षलाई फाइदा हुँदैन। मान्छेको जीवनमा बाँचिन्जेल मैले अघि पनि भने खुसीसित बाँच्ने प्रयास गर्नुहोस्, यो विवादले तपाईँहरू दुवै पक्षलाई फाइदा छैन भनिसकेपछि धेरै 90% त्यस किसिमको विवादहरू वादी प्रतिवादी दुवैले राखेर कुराकानी गरिसकेपछि हो वास्तवमा ठिकै हो भन्ने महसुस गर्नुहुन्छ र त्यसरी नै अब मिलाउने कोसिस गरेको छु, हामीले गरेका छौँ।
हजुर। हजुर। हजुर।
जसको कारणले गर्दाखेरि त्यस्तो विवादहरू आउँदाखेरि एक पक्ष मात्रै पक्षपात गर्यो भने त्यहाँ चाहिँ त्यो विवाद चर्किँदै जाने रहेछ।
हजुर।
जब पक्षपात नगरिकन सत्य के हो, त्यो जड, विवादको जड कहाँबाट सुरु भयो, त्यसको कारण के हो, त्यो पत्ता लगाएर वास्तविक कुरा गरिसकेपछि, पक्षपात पूर्ण कुराहरू त्यहाँ नगरिसकेपछि, त्यो व्यवहार नदेखाइसकेपछि मान्छे बाध्य भएर, मान्छे एउटा चेतनशील प्राणी, सचेत प्राणी भएको हुनाले साँचो कुरो सत्य कुरो त ढिलो चाँडो बुझिहाल्नु हुँदो रहेछ।
हजुर। हजुर। हजुर।
त्यो बुझिसकेपछि धेरैभन्दा धेरै केसहरू चाहिँ एकदमै सुरुमा आउनु हुँदाखेरि तनाव झगडा लडाइँ गर्नु खोज्नुहुन्छ, अनि पछि बिस्तारै दुवै पक्षको वादी प्रतिवादीको दुवै कुरा पक्षको कुरा सुनेर हामीले आफ्नो कुरा राखिसकेपछि एकदम मौन भएर सुन्नुहुन्छ।
हजुर। हजुर। हजुर।
अनि ठिक छ, हजुरहरूले गर्नुभएको निर्णय हामी खुसी छौँ भनेर भन्नुहुन्छ।
हजुर।
त्यसपछि हामीले त्यो ढङ्गले यो न्याय सम्पादनको कार्यलाई अगाडि बढाइरहेका छौँ,
समाधान। हजुर।
जसको कारणले होला अहिलेसम्म यो चुनौतीको बावजुद पनि सबै चिजहरू अब मिलाउन सकेका छौँ अहिलेसम्मलाई।
हजुर। हजुर। अब जस्तो राप्ती नगरपालिका चितवनमै दोस्रो हुनुमा यो न्याय कार्य सम्पादनको 100% अङ्कको भूमिका कस्तो छ जस्तो लाग्छ हजुरलाई?
त्यो त स्वाभाविक पनि छ, सबै विभिन्न किसिमको शीर्षकहरूमा त्यसको चाहिँ अङ्क चाहिँ जोडिने हुँदो रहेछ। यो न्यायिक सम्पादन कार्यमा न्यायिक समितिले गरेको काममा चाहिँ 100% 100मा 100 नम्बर नै यो नगरपालिकाले प्राप्त गरेको छ।
हजुर। ल्यायो। हजुर।
त्यसले ठुलो प्लस पोइन्ट त गर्ने नै भयो।
हजुर।
अरू अरू विषय शीर्षकहरूमा पनि 100% भएको भए हामी नेपालमै प्रथम हुन्थ्यौँ, तर चितवनमा चाहिँ अब दोस्रो हुन सफल भएका छौँ।
हजुर। हजुर।
हामी भर्खर भर्खरै स्थापना भएको नगरपालिका जस्तै भरतपुर महानगरपालिका हरेक हिसाबले सम्पन्न, विकसित, त्यहाँको समाज एउटा विकसित समाज, आर्थिक हिसाबले सम्पन्न, भौतिक हिसाबले, भौगोलिक हिसाबले, सांस्कृतिक हिसाबले, राजनीतिक हिसाबले, चेतनाको हिसाबले, सबै हिसाबले अगाडि चाहिँ रहनुभएका नगरपालिकाहरूसँग पनि भन्न प्रतिस्पर्धा गर्दै हाम्रो नगरपालिकाले जुन एउटा सफलता हासिल गर्यो, यसमा खुसी छौँ।
हजुर। हजुर।
सम्पूर्ण नगरवासीलाई म हार्दिक बधाई दिन चाहन्छु।
हजुर। जस्तो अब अन्तिममा चाहिँ आफ्नो नगरवासीलाई यो सफलताको लागि, यो उपलब्धिको लागि आफ्नो नगरवासी अनि नगरका कर्मचारी, जनप्रतिनिधिलाई तपाईँ के भन्न चाहनुहुन्छ?
मैले अघि पनि भने यो सफलता प्राप्त गर्नमा न्यायिक समितिको संयोजक म उपमेयर मात्रै होइन, यसमा सबैको उत्तिकै सहयोग रहेको छ। सबैले उत्तिकै सहयोग गर्नुभएको छ। विशेष गरी न्यायिक समितिको सदस्य अहोरात्र खटिनुहुन्छ पूर्ण आचार्यज्यू, गोमा धरेलज्यू, न्यायिक यो कानुनी सहजकर्ता, त्यसपछि मेलमिलाप समितिका नगर संयोजक, नगरका सबै मेलमिलापकर्ताहरू, सबै वडाका मेलमिलाप वडा संयोजकहरू, सबै मेलमिलापकर्ताहरू र अब मैले अघि पनि भने मेयर साहब, त्यसपछि का प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, सबै नगरका यो राष्ट्रसेवक कर्मचारी मित्रहरू, मिडियाकर्मी मित्रहरू, सबैको अत्यन्त महत्त्वपूर्ण सहयोग रह्यो। उहाँहरूकै सहयोगमा यो न्यायिक कार्य सम्पादन कार्यमा मलाई अत्यन्त सहयोग मिल्यो। सबै क्षेत्रबाट सहयोग मिलेकै कारणले हामीले शतप्रतिशत 100 पूर्णाङ्कमा 100 नै नम्बर ल्याउन हामी सफल भएका छौँ। सबै नगरवासीहरू एउटा बधाईको पात्र हुनुभएको छ। म सम्पूर्ण सहयोगी निकायलाई, सहयोगी साथीहरूलाई, सहयोगी मन सहयोग गर्नुहुने सम्पूर्णलाई म हृदयदेखि नै न्यायिक समितिको संयोजकको तर्फबाट म हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
यो हो हाम्रो राप्ती एफएम 88.5, हामी सबैको आवाज।